अनि बालेनले त्यहाँ रिप लेख भनेर लगायो होला नि त।
अनि मैले बोले मैले राष्ट्र राष्ट्रियता भन्दा बाहेक एउटा कुरो बोलेछ भन्नुहोस् त, देखाउ त, ल मलाई रिप भन नि। ल राष्ट्र नै मैले चाहिँ समाप्त गर्न खोजेको छ। तपाईँ बालेनलाई किन अहिले बडो सपोर्ट गरेर बोलिराख्नु भएको छ? के हो?
होइन, सर्टेन मुद्दामा त बालेनलाई सपोर्टै गरिरहेको छ, हामीले सधैँभरि सपोर्ट गरेको छौँ नि।
होइन होइन होइन, हामीले सपोर्ट गरेको, हामीले
कुलमानलाई, बालेनलाई हामीले सर्टेन मुद्दामा उनले गरेका राम्रो कामको त सधैँभरि तारिफ गरेका छौँ।
ठिक छ, हामीले सपोर्ट गरेका छौँ। सुन्नु न, एउटा कुन मान्छेको कति मतलब के भने अधिकार हुन्छ, कति क्षेत्राधिकार हुन्छ, त्यो अनुसार कुरा हुन्छ कि। अब चाहिँ तपाईँको चाहिँ नि कुलमानले चाहिँ मतलब के भने सफा गरेन भनेर म भन्न सक्छु र, नगर सफा गरेन भनेर उसलाई लगेर राख्नुपर्छ मोहर, अनि मोहर राख्नु पर्दैन, ऊ राजा होइन, वर्तमानको राजा उही हो नि।
ए टिका लगाउन
ठ्याक्क तपाईँको चाहिँ दाम राख्नुपर्छ राजालाई त।
खै के
के हो
बालेनले रेखा शर्मा सम्बन्धी लेखेको जुन पोस्ट थियो केपी ओलीलाई इङ्गित गरेर त्यो पोस्टै उडाइदियो नि,
त्यो उडाइदियो त तपाईँको चाहिँ मतलब के भने रिपोर्ट पऱ्यो नि त उसलाई। एमालेका चाहिँ साइबर सेनाले रिपोर्ट गरे फेसबुकमा, अनि त्यो त उडाइदिइहाल्छ।
रिपोर्ट गर्यो हो। अनि बालेनले गाँजाको तालमा लेखे अरे होइन, अनि भोलिपल्ट त्यो गाँजाको नसा छुटेपछि चाहिँ अनि डिलिट गरेर क्या त्यही भन्दैछ नि एमालेका साइबर सेनाहरू।
ऊ आफैले डिलिट गऱ्यो भने एमालेको कार्यकर्ता त्यो एमाले चाहिँ रिपोर्ट गर्यो, रिपोर्ट गरिसकेपछि त्यो चाहिँ मतलब के भने फेसबुकले उडाइदियो। त्यही हो, मैले जाने, मैले देखेको कुरा, मैले सुनेको कुरा है। अब भोलि पनि मतलब के उनीहरूले न तयार गर्दैछन्, बालेनले यो सिकाएकै बालेनले हो सबै। वाह वाह बालेन, वाह बालेन, वाह बालेन भनेर चाहिँ मतलब के हो भने एकचोटि चाहिँ 20-25 जना चाहिँ मतलब कराउन थालेपछि त त्यो जिरो थपिँदै जाँदो रहेछ, जिरो थपिँदै जाँदो रहेछ।
होइन
50 जनाले सुरु गऱ्यो भने तपाईँ 2 महिनापछि 500 हुन्छ, अर्को फेरि 2 महिनापछि अर्को 5000 हुने। हेर्नुहोस् त,
बालेनले वाउ बालेन भन्न लगाएको छन् कहीँ?
किन नलगाउनु, सुरु नै उसले गरे हो। त्यस कारणले एमाले सिक्यो नि त।
कहाँबाट सुरु गरे उनले?
ल उसले सुरु गरेन, उसले सुरु गरेर त तपाईँको एमाले सुरु गर्यो, अब काङ्ग्रेसले सुरु गर्दैछ।
होइन कहाँ कहाँ थाहा पाउनु भयो भन्नुहोस्, यो त गम्भीर गम्भीर आरोप भयो त।
किन थाहा नपाउनु, किन थाहा नपाउनु? मैले बोल्ने बित्तिकै रिप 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 आउँथ्यो, कसले गरे रिप?
आम नर्मल पब्लिकले नि राम्रो गर्ने मान्छे र नराम्रो गर्ने मान्छे चिन्दैन नेपाली जनताले।
कहाँ नर्मल पर्ने? सुन्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ। अनि के मैले बोले रिप हुन्छ त? म जस्तो एउटा मतलब के भने जानकार मान्छे, बुढो मान्छे, यत्रो चाहिँ मतलब के भने राजनीति चाहिँ मतलब के भने चिनेको बुझेको जानेको मान्छे, अनि मैले बोले
अनि बालेनले त्यहाँ रिप लेख भनेर लगायो होला नि त।
मैले राष्ट्र राष्ट्रियता भन्दा बाहेक एउटा कुरो बोलेछ भन्नुहोस् त, देखाउ त, ल मलाई रिप भन नि। ल राष्ट्र नै मैले चाहिँ समाप्त गर्न खोजेको छ, नेपाल विप्लव गर्न खोजेको छ,
त्यो ठाउँमा भए त हो नि, ठाउँमा भए यसो गरिहाल्छन् नि।
कुरा गर्नुहुन्छ कहाँ ठाउँमा?
ठाउँ नपाउन्जेलसम्म मात्रै इमान्दार हो नि नेपालीहरू।
सुन्नु, बोल्ने मान्छेले बोल्छ बोल्छ, तर एउटा कुरो मैले आजसम्म राष्ट्र राष्ट्रियता र जनताको हितको लागि बोलेको छु। अनि मैले लेखेको बोलेको कुरामा अब कोही मान्छेले नराम्रो कुरा गर्छ, राष्ट्र अहितको कुरा गर्छ, त्यसलाई मैले भनेँ भने अनि मलाई रिप भन्ने नि एकैचोटि।
अनि बालेनले राष्ट्रहितको कुरा चाहिँ कहाँ गरेको छन् त?
कति छ कति छ।
जस्तो कि
जस्तो कि आज एउटा सनक गयो, सबै शौचालय चाहिँ के अरे खोल्नुपर्छ रेस्टुरेन्टले भन्यो, कुनै शौचालय खुलेन, सार्वजनिक शौचालयहरू कुनै रेस्टुरेन्ट दिएन।
अनि एउटा ट्रेन्ड त ल्याए त,
यस्ता यस्ता कुरा धेरै भयो कि। ट्रेन ल्यायो, ट्रेन त ल्याउँछन् नि, त्यो त गफ गरेर सबै तपाईँको चाहिँ वाह वाह गरेर चाहिँ मतलब ट्रेन ल्याउनु थाल्यो।
यिनीहरूले जस्तै कार्यकर्ता पाल्दै अनि चुप लाएर भित्रभित्रै के भन्छ त्यो पोको पार्दै बस्नुपर्ने, रिजर्भ ब्याङ्कमा हाल्दै बस्नुपर्ने हो त।
ए बाबा कति पालेछ भने, अनि कति पालेछ भने हेर्नु पऱ्यो नि। होइन भोलि हेरौँला नि, भोलि महालेखाको आउँछ नि त रिपोर्ट, हेरौँ।
भनेपछि बालेनले भ्रष्टाचार गरेका छन्।
भ्रष्टाचार उसले गरेको छैन, त्यो चाहिँ पक्का है। फेरि बालेन भ्रष्टाचारी होइन, भ्रष्टाचार गर्दैनन्, तर आफ्नो बेस बनाउन उसले जति पनि खर्च गर्छ।
केपी ओलीले कति गरे त? 7 अर्ब ऋणबाट कति अर्ब पुर्याए?
अब त्यो कति हो कि म त्यो एकाउन्ट हेर्नु उसको
7 अर्ब ऋण, 7 खर्ब ऋणबाट 18 खर्ब सार्वजनिक ऋण बनाउँदाखेरि त कसैले पनि बोलेन यो देशमा।
किन बोल्दैन? हामीले बोलेको छैनौँ, अहिले पनि बोलिरहेको छौँ हामीले।
खै कहाँ रोकियो त बोलेर?
आज 25 खर्ब चाहिँ त ऋण यिनीहरूले उठाए, त्यसको जवाफदेही को? भोलि जन्मिँदा चाहिँ मतलब ऋणमा डुबेर चाहिँ जन्मिनुपर्छ हाम्रो बच्चाहरू, त्यसलाई कसले जवाफ दिने? बोलेको छैनौँ हामीले।
खै बोल्ने त बोल्ने।
त्यस कारणले मैले तपाईँको कहिले पनि राष्ट्र अहितको कुरा गरेको छैन, जनताको अहित हुने कुरा गरेको छैन। राष्ट्र बचाउ आन्दोलनमा हिँडेको छु म। र मैले बोल्दा
अनि बालेनले चाहिँ राष्ट्रहितको कुरा गरे भन्नुहुन्छ त राष्ट्र त्यो के पब्लिक टोयलेट बनाऊ भन्दैमा राष्ट्रहितको काम गरेर उनले।
राष्ट्र अहित भनेको छैन मैले, हावामा गफ गर्ने के भन्छ त्यसलाई? राष्ट्र अहित हुन्छ त्यो?
अनि केपी ओलीले के अरे कुस्मामा
ऊ पनि अर्को हावा
के अरे ट्रेनको टिकट काट्न रेडी भएर बस्नु अर्को साल भने होइन?
हो, ऊ त्यो अर्को हावा फेरि ऊ पनि राष्ट्र अहित त गरेको छैन उसले पनि, ऊ त्यो हावै गफ हो,
ए केपी ओलीले राष्ट्रहित गरे होइन?
कहाँ गरेछ त्यो? यो बोलेको कुरा राष्ट्र अहित हुन्छ
होइन, त्यो बाहेक अरू केही गरे छैन।
किन? कति छ कति छ त्यो त।
तर उनले बोलेको कुरा राष्ट्र अहितमा पर्दैन के। राष्ट्र अहित भने त राष्ट्र बेच्ने कुरा हुन्छ। कसैले जानेर बोल्छ, कसैले नजानेर बोल्छ। कति कुरा माफी दिनुपर्छ हामीले, त्यो माफी दिने भित्रै पर्छ। जस्तो केपी शर्मा ओलीले 2 वर्षभित्र म घर घरमा चाहिँ ग्यास र चाहिँ दुध पुर्याइदिन्छु भने,
दुध होइन, दुध त नजाउँ, त्यो त लालुले भने होला नि।
लालु प्रसादले त भनेकै थियो। उसले पनि अब यस्तै ग्यास दुध आदि इत्यादि पानी पाइप पाइपबाट ग्यास दुध सबै मह पनि आउँछ भनेर भनिरहेको थियो।
दुध होइन, ग्यास चाहिँ पाइपबाट ग्यास, त्यो त सुने छैन, नसुनेको कुरा चाहिँ नजोडौँ।
ल जेसुकै होस् न, त्यो ग्यास त भने हो नि, अनि सिद्धिहाल्यो।
ग्यास त भने ग्यास उत्पादन गर्ने मान्छे भएनन् होला नि त।
त्यहाँबाट रमाइलो कुरा के हो भने सुन्नुहोस् न, त्यसपछि त्यति भने यिनले होइन, काठमाडौँमा त खुब फुर्ती गरे। अनि विराटनगर आएर छन् तिनी केपीलाई चाहिँ नि गोबर ग्यासको चाहिँ मतलब के हो भने उद्घाटन गराएछन्। गोबर ग्यास भने आजभन्दा 50 वर्षदेखि नेपालमा चलिरहेको छ गोबर ग्यास है। यो गाउँ गाउँमा चाहिँ मतलब के भने त्यो बिस्ट्याउँछ नि, मतलब के भने घर घरमा हो।
प्लान्टै हुन्छ घर घरमा, घर घरमै हुँदो रहेछ।
त्यो चाहिँ तपाईँको विराटनगर उसले मतलब के उद्घाटन गरेर त्यो बेला नि बोले उनले, ल हेर्नुहोस् अब यो घरमा ग्यास जाँदैछ, म त्यो उद्घाटन गर्दैछु, यसै गरिकन ग्यास घर घरमा जान्छ, घर घरमा उत्पादन हुन्छ भनेका थिए। त्यस्तो मान्छेलाई छक्क्याउने कुरा गर्ने कि यिनीहरू, र जनतालाई छक्क्याउने र आफ्नो काम लिने, त्यति हो यिनीहरू काम।
त्यसरी ग्यासको पाइप म घर घर पुर्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु त भनेको छैन नि, बालेनले भनेको छैन र कहीँ?
अनि बालेनले त उसको अधिकारै छैन त घर घरमा चाहिँ मतलब छैनन्।
त्यस्तो नचाहिँदो काम त बोलेको छैनन् क्यारे।
तपाईँ बालेनलाई किन अहिले बडो सपोर्ट गरेर बोलिराख्नु भएको छ? के हो?
होइन, सर्टेन मुद्दामा त बालेनलाई सपोर्टै गरिरहेको छ, हामीले सधैँभरि सपोर्ट गरेका छौँ नि।
होइन होइन होइन, हामीले सपोर्ट गरेको, हामीले
कुलमानलाई, बालेनलाई हामीले सर्टेन मुद्दामा उनले गरेका राम्रो कामको त सधैँभरि तारिफ गरेका छौँ।
ठिक छ, हामीले सपोर्ट गरेका छौँ। सुन्नु न, एउटा कुन मान्छेको कति मतलब के भने अधिकार हुन्छ, कति क्षेत्राधिकार हुन्छ, त्यो अनुसार कुरा हुन्छ कि। अब चाहिँ तपाईँको चाहिँ नि कुलमानले चाहिँ मतलब के भने सफा गरेन भनेर म भन्न सक्छु र, नगर सफा गरेन भनेर? मैले नगर सफाको कुरा त नगरपालिकालाई भन्नुपर्छ। कुलमानले चाहिँ मतलब राति बत्ती निभायो वा मतलब के लोड सेडिङ गर्यो भने कुलमानलाई गाली गर्नुपर्छ, हामी बालेनलाई थोरै गाली गर्नुहुन्छ।
भनेर के गर्ने, चुरो कुरो बुझिँदैन। अब के हुन्छ, वाइवाई बेच्न प्रतिबन्ध लाग्यो, सरकारै ढल्यो। काठमाडौँ महानगरपालिकाले वाइवाई बेच्नको लागि प्रतिबन्ध लगाउन खोजेको थियो। ऊ त्यो धोबी खोला किनारतिर पसलको सबको वाइवाई उठाएर बिचरा गोदामतिर थन्क्याउँदै थियो, सरकार ढल्यो।
होइन, त्यसले सरकार ढले होइन, त्यो गर्ने सक्ने कुरै होइन नि त्यो त। मतलब के भने होइन, प्रतिबन्ध कहाँ हुन्छ त?
तर काहीँ प्रतिबन्ध त भएन नि त। काठमाडौँ महानगरपालिकाभित्र पनि कम्प्लिट प्रतिबन्ध लगाउन सकेनन् क्या।
सकेन सकेन
अनि त्यसमा केन्द्रीय सरकारले सहयोग नगरिकन, तपाईँले अघि भने जस्तो प्रदेश सरकारले सहयोग नगरिकन बालेन एक्लैले गर्न सक्छन् त?
हो। त्यसको लागि उसले के गर्नु,
आज हामीले खाने तेल कस्तो छ, कति अखाद्य छ, त्यो विषयमा काठमाडौँ महानगरपालिकाले एउटा प्रतिवेदन ल्यायो, स्टडी गर्यो, तर खोइ त बेच्न प्रतिबन्ध छैन।
कति छ कति
किनभने तपाईँले भने जस्तो त्यो दुगडको छ, अर्को के गढको होला।
छैन छैन। हो हो हो, त्यस्तै छ। अब तपाईँको हेर्नुहोस्, कन्टेनर कन्टेनर चाहिँ मतलब के भने तेल आउँछ, रेपसिड आइल, त्यो आएर चाहिँ तपाईँको चाहिँ विराटनगरको चाहिँ कारखानाहरूमा या भैरवा कारखानाहरूमा ट्याङ्कमा बन्द हुन्छ, त्यहाँ केमिकल हाल्छ, के के बनाउनु पर्छ, तोरीको बनाउनु पर्छ, के के गर्नु, त्यो केमिकल एसेन्स हाल्यो अनि भर्दै पठाउनु हो भने अरू के त के पनि होइन, त्यही डिब्बामा हुने ठाडै रेपसिड आइल।
एसेन्स मात्रै हो, एउटै तेल होइन, त्यो डिब्बामा आउने के तेल रे तपाईँले के भयो, के हो त्यो भने?
अब तपाईँ जान्नुहोस्, टेक्निकल मान्छेले थाहा हुन्छ। सबैका सबै मैले तपाईँलाई बुझाएर साध्य हुन्छ भने त्यो जनतालाई भनिदिइहाल्यो रे त्यो ठिक छ ठिक छ।
जनतालाई त बुझाउनु पऱ्यो नि, के खाइरहेको छु भने जनताले थाहा पाउनु पर्दैन। तपाईँहरू जस्तो मान्छे पनि अचम्मको छ।
रेपसिड आइल भन्ने चाहिँ आउँछ विदेशबाट, त्यो चाहिँ केमिकलले बनाएको तेल हो त्यो,
केमिकलले?
केमिकलद्वारा निर्मित होइन।
ए मतलब तोरीले होइन?
अनि यहाँ चाहिँ तोरीको एसेन्स हालिन्छ, अनि तोरीको तेल भनिन्छ, अनि भटमासको तेल भनिन्छ, सूर्यमुखी तेल भनिन्छ। यहाँ आएर चाहिँ ब्रान्डेड हुन्छ कि त्यो। अब त्यो कुरो चाहिँ तपाईँको खाद्य वा अखाद्य भन्ने कुरा टेस्ट गर्नु पऱ्यो, त्यो टेस्ट गर्ने ठाउँ मिलाएको हुन्छ उनीहरूले। अब त्यो एउटा जिल्लामा हुन्छ, मोरङमा चाहिँ एउटा कृषि खाद्य अनुसन्धान भन्ने हुन्छ, हेर्नुहोस्। त्यो खाद्य अनुसन्धान महिनाको 1 लाख रुपियाँ दिएपछि किन्यो त्यो। अब उसले टेस्ट गर्न गएको ठ्याक्क चाहिँ नमुना राम्रो दिइदिन्छ, उसले टेस्टेड भन्छ, त्यही सानो सिसीमा दिएको तेललाई टेस्ट गरिदिन्छ उसले। त्यो गोदामको चाहिँ त्यो सारा चाहिँ मतलब कि ठुलो कन्टेनरमा भएको हजारौँ लिटर, दसौँ हजार लिटरको कन्टेनर हुन्छ, त्यहाँ त टेस्ट गर्न सक्दैन उसले। त्यस्तो छ कि धेरै कुरो त्यस्तो छ हेर्नुहोस्।
तर गर्न खोजेको छ नि त। ऊ श्रीकेशलाई समेत जरिवाना गरायो महानगरपालिकाले होइन, वाइवाईलाई चाहिँ ब्यान्ड गर्ने प्रयास गर्यो, तेलमा त्यस्तै खालको प्रतिबन्ध लगाउने प्रयास गर्यो, तर छैन यहाँ तपाईँको इन्फोर्सै गरिदिँदैनन्।
त्यो गऱ्यो भने त धन्यवादको पात्र सक्दैन।
अनि
अब भन्नुहोस् न, अब आफ्नो घरमा केही उत्पादन छैन, तरकारी छैन, दुध छैन, होइन, बाहिरबाट आउँछ, विदेशबाट आउँछ। अझ चाहिँ तपाईँको चाहिँ मतलब के भने बिहार र युपीबाट आउँछ तरकारी, गोलभेडा र चाहिँ प्याज, भन्नुहोस् त। अब साध्य हुन्छ
त्यो पनि विषादी नहाले भए त हुन्थ्यो नि, विषादीमा चोपलेर ल्याउँदो रहेछन्, हालेर होइन चोपलेर।
हो, ल जेसुकै होस्। त्यस कारणले धेरै कुरो मिलाउनु बाँकी छ यहाँ, हेर्नुहोस् है।
ल ठिकै छ, तपाईँलाई
राम्रो मान्छे आयो भने बिस्तारै गर्दै जान्छ, होल्ला गर्ने हो भने हुँदैन
ठिकै छ। अब तपाईँलाई बालेनको, त्यही त तपाईँलाई बालेनको कुरा गरेको कि टाउको दुख्छ, बरु ओलीकै कुरा गरौँ न।
होइन। मलाई के को टाउको दुख्थ्यो बाल।
सुन न, ओली भर्सेस अथवा
अब तपाईँ ओली पनि धेरै कुरा नगर्नुहोस्, किनभने ओलीलाई भ्रष्टाचारी भएर
म कहाँ भन्छु, लेख्दिनँ नि, आमै कहाँ लेख्छु, लेख्दिनँ नि, बा प्रसारण त गर्छु नि, तर म कहाँ भन्छु, मैले भनेको छ र मैले त भनेको छैन नि।
लेख्नुहुन्न, मैले बोलेको कुरो प्रसार गर्नु त परिहाल्नु तैपनि त तपाईँले होइन
केपी बा भने यो देशको प्रधानमन्त्री कहाँ भ्रष्टाचारी हो?
ए त्यसो भन्नुहुन्छ,
म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, मैले अहिलेसम्म जानेर झुट बोलेको छैन।
दिन्न छैन, तर 100% उहाँ झुट बोल्नुहुन्छ है।
मैले अस्ति भन्नुभएको सुन्नु भएन? के झुट बोल्नुभयो?
अनि उहाँ भ्रष्टाचार देख्दिनँ भन्नुहुन्छ भने मैले उहाँलाई धेरैचोटि भनिसकेँ कि बिहान दारी काट्ने बेला ऐना हेर्ने गर्नुहोस्, तपाईँ त्यही देख्नुहुन्छ।
जसले आफ्नो प्राइभेट सम्पत्ति समेत तपाईँको, जसले आफ्नो प्राइभेट सम्पत्ति समेत ट्रस्टको नाममा डोनेसन दिएको छ, उसले भ्रष्टाचार कसको लागि गर्नु पर्यो?
दिएको हुनु पऱ्यो नि त, होइन होइन त्यो सुन्नुहोस्, ठिक छ त।
जसको आफ्नो सन्तान छैन उसलाई भ्रष्टाचार के का लागि गर्नु पर्यो भन्छ नि।
उनले भने कुन चाहिँ सम्पत्ति कुन ट्रस्टलाई दिएछ नि त, पहिले जान्नु पऱ्यो नि त, हामीलाई सार्वजनिक रूपमा थाहा पाउनु परेन। उनको चाहिँ राधिका शाक्यको नाउँको हो,
केपी ओली ट्रस्टमा दिए, केपी ओली ट्रस्टमा दिएको थाहा छैन कति पो छ त, टन्नै छ नि त,
राधिका शाक्यको घर दुईवटा छ बालकोटमा, त्यो दिएछ
त्यो पनि दिएको छ अरे
रे त भन्नुहोस् न, मलाई दिया देखाइदिनुहोस् न, सब भइगयो नि।
सेखापछिको लागि।
सेखैपछि होस्, सेखपछि दिएको रजिस्ट्रेसन गर्नु पऱ्यो नि, मुखले भनेर हुन्छ? मैले सेखपछि दिएँ भनेर बालकोटमा गएर लेख्नु पऱ्यो, त्यस्तो हुन्छ कि मुखले भनेर हुँदैन।
होइन, अब यहाँ त मुखले सङ्घीय संसदको रोस्टममा उभिएर प्रधानमन्त्रीले झुट बोल्दा त हामीले पत्याइदिन्छौँ।
ल भइहाल्यो त, मैले भने त्यही पत्याउनु पऱ्यो नि, के नपत्याएर हुन्छ?
अनिखेरि
त्यत्रो राम्रो महान प्रधानमन्त्रीजी हुनुहुन्छ, पत्याउनै पर्छ नि तपाईँले।
अनि कुरो चाहिँ के हो अलिकति बताइदिनुहोस् न। तपाईँले भन्नुभएको थियो आर्जु देउवाको भारत भ्रमणमा प्रचण्ड पुत्रीहरू दुईजना पनि एउटै होटलमा भेट भएको थियो भन्नुभएको थियो, त्यो कुराले त्यति स्पेस पाएन। अहिले म सुन्दैछु यता एमाले माओवादी भाले भिडन्त देखिन्छ सडकदेखि सदनसम्म होइन, एक आपसमा दोषारोपण जस्तो गरिरहेछन्, तर एमाले काङ्ग्रेस बिचमा पनि शीतयुद्ध सुरु भइसक्यो होइन। अब अस्ति देउवालाई फकाउने प्रयास अनुरूपै चाहिँ सारङ्गी रेट्दै हुनुहुन्थ्यो उहाँ, तर पनि सफल हुनुभएको छैन। काङ्ग्रेसलाई अब लात हान्ने बेला आयो भन्दैछन् क्या।
यो एउटा कुरो त के प्रश्न हो भने 2 दिन अगाडि काङ्ग्रेसको महामन्त्रीहरूले लिएको एजेन्डा त्यो के थियो भने हामी अब आउने आगामी चुनावमा कसैसँग मिलेर लड्दैनौँ, हामी आफ्नो स्वतन्त्र रूपमा आफ्नो पार्टीलाई स्थापित गर्छौँ भनेर पास गरे, ठिक छ। हिजो आएर चाहिँ नि एमाले पनि फुर्ती गरेर भनिदियो, ल जा तिमीहरू मात्रै हामी पनि गर्छौँ भनेर भन्यो।
हामी पनि
अब त्यो स्वाभाविक कुरा हो, तर पनि किन यो भाले जुधाइ गरिरहेका यिनीहरूले, सँगै त खाइरहेछन्, राजदूत भर्ना गर्नु पऱ्यो, मेलमिलाप गरेर खाइरहेछन्,
त्यो कुरो कहीँ बिग्रिसकेको छ भित्र, चुरो कुरो चाहिँ बिग्रिसक्यो भन्ने सुन्यो क्या।
बिग्रिसकेको छ, त्रसित भएको छ। मैले तपाईँलाई के भने भने आर्जु देउवाको भारत भ्रमण भनेको नै भारत भ्रमणबाट फर्किसकेपछि केपी शर्मा ओलीको खुट्टो एउटा काटियो भनेको छु मैले।
दसैँ मान्छन् कि मान्दैनन्?
अब हेर्दै जानुहोस्, त्यसपछिको डेभलपमेन्ट हेर्दै जानुहोस्।
दसैँ बालुवाटारमा मान्छन् कि बालकोटमा त केपी ओलीले?
अहिले त बालुवाटार मान्छे अब पर्सि दसैँ पर्सि भइसक्यो। तर एउटा कुरो बुझ्नुभयो, यसपालि दसैँमा नयाँ नोट नआउने हो है,
सफा गरेर दिने,
के भने सवाल।
सफा नोट दिने भने अब सफा गरेर दिने त होला नि।
अब यो चाहिँ हेर्नुहोस्, आजसम्म तपाईँको हरेक वर्ष है पञ्चायती कालदेखि नै नयाँ नोट छपाएर ल्याएर जनतालाई बाँड्थे। अब के सफा नोट, सफा गरेर होइन, सफा नोट भनेको चलन चल्तीमा आइसकेको तर अलिक सफा सफा चाहिँ नि बन्डल बनाएर राख्ने।
फोहोर नलाग्यो होला,
फोहोर त के लागिहाल्छ नि यार, होइन, क्रस कटिङ पनि हुँदैन।
कस्ट कटिङ गर्ने रे कि।
त्यो अलिक सफा सफा नोट पनि जम्मा गर्छन् त्यहाँ। बाल तपाईँको चाहिँ उसमा एउटा कोठै छ ठुलो, सफा र नसफा छुट्याउने अनि प्याक गरेर चाहिँ नि
नयाँ नोट बिना त दसैँ नै जस्तो लाग्दैन।
दसैँ जस्तो लाग्दैन। अब गर्ने के हेर्छ, अब बर्बाद भयो नि। त्यो मलाई त बिहान त्यो पढ्ने बित्तिकै मलाई चिन्ता लाग्यो। नोट लिनलाई नि मजा आउँदैन, दक्षिणा लिनलाई नि मजा आउँदैन, दिनलाई नि मजा आउँदैन। हेर्नुहोस् अब गर्ने के,
ठिकै छ, अब बालुवाटारतिर जाने टिका लाउन, त्यता पाइन्छ कि नयाँ नोट?
ए तपाईँलाई दिएला केपीले, त्यो पनि उसलाई लगेर राख्नुपर्छ मोहर।
ए टिका लाउन
अनि मोहर राख्नु पर्दैन, ऊ राजा होइन, वर्तमानको राजा उही हो नि। ठ्याक्क तपाईँको चाहिँ दाम राख्नुपर्छ राजालाई त।
खै के। हस्, thank you very much.
हस्, धन्यवाद।